अर्कैकै घरमा बस्नु भएको छ। आँखाले राम्रोसँग स्पष्ट रूपमा देख्न सक्नुहुन्न, काम गर्ने क्षमता छैन। ल,
सबैलाई नमस्कार।
यो लाइभ गर त, यो लाइभ गर ल।
आज मिति 2075 साल 7 महिना 7 गतेका दिन श्री सत्यवती गाउँपालिका वार्ड नम्बर 6 साबिक ज्वाङ गाविस वार्ड नम्बर 2 उर्लीखोला बस्ने श्री वासुदेव भण्डारी र उहाँकी धर्मपत्नी गुन्टुनी भण्डारीको आर्थिक अवस्था साह्रै कमजोर र दयनीय अवस्थामा भएको हुँदा उहाँहरूको अवस्थालाई मध्यनजर राखी विभिन्न सामाजिक सञ्जाल फेसबुक, युट्युबमा राखिएको थियो र सोही अवस्थादेखि इजरायलमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट उक्त वासुदेव भण्डारी र गुन्टुनी भण्डारीलाई लत्ता कपडासहित नगद रु 20,000 प्रदान गर्ने हालै इजरायलबाट नेपालमा आउनुभएकी छत्रकोट गाउँपालिका साबिक दिगाम 4 बस्ने श्री शारदा पोखरेलबाट यस सत्यवती 6 ज्वाङका वडा अध्यक्ष विष्णुप्रसाद भण्डारी र पत्रकार हेम त्यागी लगायत सम्पूर्ण बजारवासीको रोबरमा उक्त रकम श्री शारदा पोखरेलबाट उक्त वासुदेव र गुन्टुना भण्डारीलाई हस्तान्तरण गरियो।
पछि अपलोड गरिदिनु।
सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जन्म भई हाल इजरायलमा कार्यरत सीता भण्डारी गौतम र लक्ष्मीधर गौतमको नेतृत्वमा उक्त रकम सङ्कलन भएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्दछौँ।
जग्गा जमिन केही छैन?
खै।
छैन। कस कहाँ बसिछौ?
ए, म अर्कै कहाँ।
अर्कै कहाँ हो? कसैको आफ्नो यस्तै एउटा झुपडी भए पनि मेरो बनाएर बस्दाम भन्ने भएको छ?
भएछ भएछ।
भएछ हो? कति वर्ष कि बाउ?
म अहिले 70 आएर पनि माथि 3 साले हुँ।
ए, 3 साले हो।
हजुर।
ए, अरू बिरामी सिरामी रोगी त्यस्तो छै छैन?
छ छ।
छ। के गरेर बसिछौ त?
के गर्ने, गर्न सकिन्न।
खानालाई के छ व्यवस्था कसरी?
ए, के गर्ने हजुर, कहिले कोही दिदीबहिनीले दिन्छन्, आइज भन्छन्, त्यही हो।
ल, सबैलाई नमस्कार। यस सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङको तर्फदेखि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज इजरायलमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले मेहनत गरेर कमाएको जुन रकम हो त्यसबाट केही हिस्सा परसारी र त्यो सारेको रकम यो सत्यवती गाउँपालिका वार्ड नम्बर 6 का गरिब दुखी महानुभावहरूलाई वितरण गर्ने क्रममा आज हामी बिहान सत्यवती गाउँपालिका वार्ड नम्बर 6 को उल्ली खोलामा पुग्यौँ र त्यहाँ वासुदेव भण्डारीलाई हामी केही रकम हस्तान्तरण गऱ्यौँ र त्यसपछि सत्यवती गाउँपालिकै वार्ड नम्बर 6 को पुरानो वार्ड नम्बर 8 साबिकको 8 नम्बर वडामा यहाँ हाम्रा अति दुखी जसको बास छैन, अर्कैकै घरमा बस्नु भएको छ, आँखाले राम्रोसँग स्पष्ट रूपमा देख्न सक्नुहुन्न, काम गर्ने क्षमता छैन, पाल्ने हेर्ने कुनै पनि मानिस छैन, त्यो अवस्थाको उहाँ हुनुहुन्छ भने जुन इजरायलमा रहनुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जुन यो सत्यवती गाउँपालिका वार्ड नम्बर 6 लाई तपाईहरूले जसरी सम्झिदिनु भयो, अझ भन्नुपर्दा यही ज्वाङ गाविसमै जन्मेर हाल इजरायलमा रहनुहुने मेरो नाताको हिसाबले छोरी भन्नुपर्छ र पनि सीता भण्डारी गौतम र लक्ष्मीधर गौतम उहाँहरूको सक्रियतामा जुन रकम प्रदान भयो र हामी त्यो रकम गुल्मी दिगाम 4 बस्ने हाल सिद्धार्थ नगरपालिका वार्ड नम्बर 9 बस्ने शारदा पोखरेलज्यूले त्यो रकम यो ज्वाङमा ल्याई वितरण गर्न आउनु भएको छ र उहाँको साथमा आउने सम्पूर्ण महानुभावहरूलाई सत्यवती गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्षको हैसियतले म हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दछु। र इजरायलमा बस्ने जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि सत्यवती गाउँपालिका वार्ड नम्बर 6 को तर्फ समस्त सबै जनताहरू साथै यहाँ पीडित पक्षहरूको तर्फबाट पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अनुरोध गर्न चाहन्छु, जसको गाँस बास कपास केही पनि छैन, एउटाको आश्रयमा बस्नु परेको छ र यस्तो अवस्थामा सम्पूर्ण महानुभाव नेपाली दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु कि जसरी तपाईहरूले आफ्नो रकमबाट यहाँ रकम पठाउनु भयो आफूले गरेको कमाइबाट, त्यस्तै अन्य दाजुभाइहरूलाई पनि म यही मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईहरूले सक्दो सहयोग गरी यी अनाथ नबनाउने दुखी गरिबको उद्धार हुनेछ भन्ने म पूर्ण आशामा रहँदै
होइन, उठ्नु पर्दैन, सिधा ल्याइदिनु।